सबैजनालाई जय मसीह तथा नमस्कार। यो मण्डली खोल्नुको उद्देश्य चाहिँ एउटा अर्को पनि कारण छ, किनभनेदेखि मैले संसारमा धेरै धेरै समस्याहरू देखेँ, धेरै रोगी बिरामीहरू देखेँ है। कति उपचार गर्नुहुन्छ है, निको हुँदैन, पैसाले पनि बचाउन सक्दैन। जवान अवस्थामा लाउँ लाउँ खाउँ खाउँ भन्ने अवस्थामा धेरै मान्छेहरू मरेको देखेँ। त्यो भएर मलाई दुःख लाग्यो। अनि मैले पनि प्रभु यस्तो रोगी बिरामीलाई चाहिँ प्रार्थना गरेर निको पार्नु पाए चाहिँ होइन है, मद्वारा तपाईँले निको पार्नुभयो भने म यो काम गर्छु भन्ने एउटा मेरो दर्शन थियो, एउटा योजना थियो, एउटा भिजन थियो है। अनि त्यही अनुसार आज प्रभुले मलाई त्यसैको लागि मलाई अभिषेक गर्नुभएको छ है। कति रोगी बिरामीहरू पैसा हुँदा पनि बाँच्न सक्नुभएको छैन, अनि कति रोगी बिरामी चाहिँ पैसा नभएको कारणले गर्दा पनि बाँच्न सक्नुभएको छैन, विभिन्न कारणले औषधि उपचार पाउनु भएको छैन। धेरै अब गरिब मित्रहरू, म जस्तो गरिब, म पनि एउटा गरिब परिवारको है, केही छैन मसँग, केही छैन मसँग, रुपियाँ पैसा धन सम्पत्ति केही छैन। मसँग एउटा मात्रै योजना छ, परमेश्वरको काम गर्ने योजना है। त्यही अनुसार मलाई प्रभुले मलाई चुन्नुभयो, अभिषेक गर्नुभयो अनि मलाई यो मिनिस्ट्री दिनुभयो। छोरा, यो मिनिस्ट्रीबाट तैँले काम गर, रोगी बिरामीहरूलाई प्रार्थना गर है, प्रार्थना गर, रोगी बिरामीलाई निको बना। अनि जस्तो हामीलाई मत्ती 10:1 पदमा भन्नुभएको छ है, प्रभुले 12 चेलाहरूलाई के भन्नु त, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। आमेन है। सबै किसिमको रोग र दुर्बलता निको पार्ने अधिकार चाहिँ चेलाहरूलाई दिनुभयो। त्यही अनुसार चाहिँ है मैले पनि भन्थेँ, प्रभु म तपाईँको यदि चेला हो भने मैले प्रार्थना गर्दा चाहिँ रोग बिरामी निको हुनुपर्छ, सबै रोग बिरामी निको हुनुपर्छ प्रभु। यो थियो मेरो परमेश्वरसँग माग। आज परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो, प्रार्थनाको उत्तर दिनुभयो है। यहाँनिर चाहिँ क्रिस्चियनहरूलाई मात्रै प्रार्थना गरिँदैन, हिन्दू, मुस्लिम, बुद्धिस्ट जुनसुकै धर्मावलम्बीहरूलाई पनि प्रार्थना गरिन्छ, किनकि प्रभु येशू चाहिँ सबै मानिसहरूको प्रभु हुनुहुन्छ है, सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। त्यसै गरी मलाई पनि प्रभुले सबैलाई प्रार्थना गर्दै छोरा भनेर यो मिनिस्ट्री सुरु गर्नुभयो। हालेलुया। यो मिनिस्ट्रीको उद्देश्य चाहिँ रुपियाँ पैसा कमाउने छैन, जग्गा जमिन जोड्ने छैन, तर मात्र रोगी बिरामीलाई प्रार्थना गर्ने अनि सुसमाचार सुनाउने, स्वर्गको बाटो देखाउने, येशूको बाटोमा हिँडाउने यो मण्डलीको विशेष उद्देश्य रहेको छ। अनि यो मण्डलीको योजनाकार चाहिँ स्वयं पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। पवित्र आत्माको इच्छा बिना यो मण्डली चल्दैन। पवित्र आत्माले जे गर भन्नुहुन्छ, जहाँ जहाँ भन्नुहुन्छ, त्यो अनुसारमा यो मण्डली हिँड्छ। यो मान्छेको इच्छाले, मान्छेको सल्लाह सुझावले, मान्छेको ज्ञान बुद्धिले चाहिँ यो मण्डली चल्दैन, किनकि हाम्रो सल्लाहकार चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। यूहन्ना 14:26 पदमा यसरी लेखिएको छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ है। यो मण्डलीको सल्लाहकार चाहिँ स्वयं येशू ख्रीष्टको आत्मा पवित्र आत्मा हुनुहुन्छ। उहाँको सल्लाह अनुसार, उहाँको योजना अनुसार है, उहाँको इच्छा अनुसार यो मण्डली चल्छ। रत्न लिम्बू मिनिस्ट्री मानिसहरूको इच्छाले चल्ने मण्डली होइन मित्रहरू। तपाईँहरूले सरसल्लाह सल्लाह सुझाव दिनुहुन्छ, तर पवित्र आत्माले स्वीकार गर्नुभयो भने ठिक छ, स्वीकार गर्नु भएन भने तपाईँको इच्छा र योजनाले सल्लाहले चल्दैन मित्रहरू। यो चाहिँ पवित्र आत्माको इच्छा र योजना अनि सल्लाहले चल्छ। मेरो सल्लाहकार चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हालेलुया। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया, हालेलुया।